म बोल्छु। ल नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज एउटा यस्तो के अरे चाहिँ नि उत्पत्तिका एकादशी होइन, यति राम्रो दिनमा अतिथिको आगमन भएको छ।
हजुर
हाम्रो सौभाग्य नि, अस्तिको एकादशी पनि त्यस्तै रमाइलो पाराले गएको थियो। फेरि पनि सम्झन्छु आज त्यो उत्पत्तिका एकादशीमा यस्तो व्यक्तित्व उत्पत्ति हुनुभयो यहाँ। यो त्रिफला राष्ट्रिय पुस्तकालयको अतिथि आवासको पनि संस्थापक हुनुहुन्छ अनि उहाँ चाहिँ आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँ सिक्किमबाट आउनु भएको छ। उहाँ हुनुहुन्छ कपिलमणी अधिकारी, होइन त?
हजुर।
हजुरलाई ल म विशेष स्वागत गर्दै यो पहेँलो खाता लगाएर सम्मान गरेँ। ल यहाँ ताली पड्काउने दुईजना अतिथि पनि आउनु भएको छ। उहाँ चाहिँ ताली पड्काउनको लागि तयार आयो। अब म धेरै कुरा नगरिकन उहाँले एउटा यो कृति बुझाउन लिएर आउनु भएको छ। यो कृति पनि हजुरसँग यसो आदान प्रदान गरौँ न, बसी बसिकन बुढो मान्छे अब के गर्नु।
यो बाँझो धरती यहाँलाई।
ल धन्यवाद। बाँझो धरती, बाँझो धरती जोत्ने मान्छे उहाँ नै हुनुहुन्छ।
हजुर
एकजना बाघको दुध लिएर आउनुभयो अस्ति, आज बाँझो धरती आइपुग्यो। सिक्किमको बाघको दुध आयो नि त अस्ति तेस्रो खण्ड।
हजुर
र अब उहाँको धेरै कुरा छन्, कति कृति छन्, के छ कस्तो छ, उहाँको विषयमा छोटो चर्चा हामी गर्छौँ आज समयको व्यस्तताले गर्दा। अनि टीका ढुङ्गेल रटनलाई देखाउनुपर्छ यो कथा, किनभने टीका ढुङ्गेल चाहिँ भारतमा आसाममा ठुलो कार्यक्रममा जानुभएको छ, उदालगुडीमा हुनुहुन्छ। उहाँ अहिले उता भएको हुनाले, अहिले सिक्किममा नभएको हुनाले पनि मलाई अलिकति यो जरुरी गर्नु परेको छ। म नभए होला पनि हाम्रा गाउँका हाम्रा ठाउँका मान्छेहरू त्रिफला जानुहुँदो रहेछ भन्ने। ल भन्नुहोला हजुर, हजुरलाई मैले एउटा छोटो प्रश्न गरेँ। हजुरको अरू कुरा त यहाँ कृतिमा आइरहेछ, सबै कुरा आइरहेछ। हजुरको चाहिँ आफ्नो निजी परिचय, पिता माता, जन्मस्थान, छोटो जन्ममिति कहिले हो, पिता को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अलिकति एक सर छोटो परिचय दिनु।
हजुर हजुर, धन्यवाद हजुरलाई।
ल
मेरो नाम कपिलमणी अधिकारी, मेरो पिता स्वर्गीय टिकाराम अधिकारी, माता स्वर्गीय लक्ष्मीमाया अधिकारी।
हजुर हजुर हजुर
मेरो जन्म स्थान चाहिँ रिनाक पूर्व सिक्किम भारतमा भएको हो।
हजुर।
अनि 23 गते जेठ 2022,
नेपाली सम्बन्ध
2000, यो नेपाली समाज मैले बिर्सेँ, 2023 साल, हजुर 2023 साल जेठ 9 गते भएको हो।
23 साल जेठ 9 गते,
अब अङ्ग्रेजी भन्नु हो भनेदेखि चाहिँ 22 तारिक मे 1966, 1966।
मे 22 पऱ्यो। ए सबै आइगयो नि, त्यति नै हो, त्यो चाबी बताइदिनु भयो।
हजुर
अब हजुरको चाहिँ नि विवाहको कुरा गरौँ। अब एकैबारी फड्को मारिहालेँ मैले।
हजुर हजुर।
विवाह चाहिँ कसको छोरीसँग कहिले कुन मितिमा भएको थियो?
मैले बिहा निकै ढिलो गरी गरेँ, 31-32 वर्षको उमेरमा गरेँ र त्यो धेरै बिचमा अडचनहरू आए, समस्याहरू आए।
ओहो,
त्यतिखेर साह्रै दुःख थियो, नोकरी थिएन र नोकरी गरेपछि मात्रै बिहे गर्छु भन्ने अठोट गरेर मैले ढुङ्गेलकी छोरी रिनाकदेखि अलिक 2 घन्टाको बाटो टाढा आसाम लिङ्जे सिक्किमबाट बिहे गरेँ र उनी अहिले स्वास्थ्य विभागको लेक्चरर छन्।
हजुर। आमामामा राम्रो रहेछ।
र म चाहिँ आफ्नो स्वास्थ्यले गर्दाखेरि र घरको समस्याले गर्दाखेरि अवकाश प्राप्त लिएर बसेको छु।
अनि नानीहरूको कुरा गरौँ अब, कति छन्?
हजुर, नानीहरू 2जना छोरा छन्, एउटा अब यसै प्राइभेट कामहरू गर्दैछ र एकजना मास्टर गर्दैछ।
हजुर। ए छोरी,
छोरी चाहिँ अब साँच्चै भन्नुपर्दा मेरो भाइ बुहारी दुईजनै छैनन् र मैले एकजना छोरी चाहिँ अब काखा लिएको थिएँ, भाइको छोरी, र ऊ सबैभन्दा ठुली हो र दिव्या अधिकारी उसको नाम।
भाइको छोरी,
र उसलाई गोद लिएर मैले लालन पालन गरेर अहिले एमबिए गरेर चाहिँ
आमामामा ल्याएर भाइको छोरीलाई।
ल्याएर हजुर एमबिए गराएर उसले सानोतिनो नोकरी गर्दैछ सिक्किममै।
ल त्यो पनि एउटा राम्रो सुखद पक्ष।
हजुर हजुर
अब हामी एकैबाजी यो पारिवारिक संरचना यति बेला जान्न छ सबैले हजुरलाई।
हजुर हजुर
अब यो कृतिको पक्षमा जाउँ। यसपालि चाहिँ हामीले बाँझो धरती भर्खर निकालेका छौँ, यो विमोचन भइसकेको छ।
हजुर भइसकेको छ।
र अब कपिलमुनि अधिकारीको जो चाहिँ बाँझो धरती त हामीले प्राप्त गऱ्यौँ।
हजुर
हजुरका कृतिका नाम चाहिँ सर र सुनाइदिउँ न दर्शकलाई।
हजुर हजुर। यहाँ अब कृति सबभन्दा पहिला चाहिँ मैले अब कविता लेख्न थालेको एज अ दुखान्त दुखान्त कविताहरू थिए मेरो पहिला, किनभने खाना लाउन पुग्दैन थियो है, र एकदम दुःखले पढेर चाहिँ अलिकति पढेर मैले नोकरी लागेँ र फक्रिन नपाएका कोपिलाहरू सन् 1992मा निकालेँ र 1999मा एउटा उपन्यास निकालेँ दुखेको चोट।
हो हो, हजुर, चोट
अनि 2002मा कथा सङ्ग्रह निकालेँ विडम्बना, र 2008मा निकालेँ एउटा कविता सङ्ग्रह, त्यो कविताको सङ्ग्रह चाहिँ एक अदृश्य सपना।
निकाले, हजुर, हजुर,
त्यस पछाडि फेरि अर्को एउटै दृश्य भन्ने 2013मा निकालेँ।
निकाल्ने
त्यो 5वटा निकालिसकेपछि बिचमा मैले पत्रिकाहरू पनि निकालेँ, जस्तै सृष्टि पत्रिका अहिले 16औँ अङ्क भइसकेको छ र अहिले त्यो निकाल्न थालेको पनि लगभग लगभग 26 वर्ष हुन लाग्यो,
आउँछ। हजुरका त्यसमा पनि हाम्रा चिजहरू छापिएका छन्।
छापिएका छन्।
हो हो हो,
र त्यो सृष्टि सँगसँगै सूर्योदय 1995मै एउटा अङ्क मात्रै निकालेर छोडेँ। र त्यस पछाडि युग पत्रिकामा पनि म त्यसमा सहसम्पादक सम्पादकको रूपमा 4-5 वर्ष काम गरेँ। र यसपालि अब यो छैटौँ कृतिको रूपमा चाहिँ यो बाँझो धरती निस्केको छ।
यो कृति हो निस्किएको छ।
र यसमा बाँझो धरती भन्नाले यो खेतीबारीको बाँझो सँगसँगै हाम्रा छोराछोरीहरू पढेर बढेर धेरै डिग्री लिएर काम पाउँदैनन्, उनीहरू पनि बाँझो धरती जस्तै भएका छन्।
अहिले बडा राम्रो अर्थ लगाइदिनु होला, यो चाहिँ बधाई छ हजुरलाई, एकदम सम्मान गर्छौँ हामी।
हजुर। र
बाँझो त हो नि पढेको चाहिँ, उहाँ पनि टिचरै हुनुहुन्छ अरे हाम्रो उषा म्याडम पनि।
पढेका छन् तर उनीहरू पनि बाँझो धरती जस्तै भएर बसेका छन्।
सही कुरा।
र यो कुराहरू जम्मै मैले यसमा लेखेको छु र पढ्नु सबैलाई पढ्ने म आह्वान गर्दछु है।
हजुर, यो कृति हामीले 10-20 वटा चाहिँ हजुरले हात पारिदिनुपर्छ। अनि मैले देशका विशिष्ट संस्थाहरू पुस्तकालयहरूमा पुर्याउने बाचा गर्दछु।
हजुर
अब यो दुईवटा पोको यहाँ आएको छ, यो के हो?
हुन्छ। यो दुईवटा पोको चाहिँ मैले उता सिक्किमबाट पठाउने कोसिस गरेँ। यो चाहिँ एउटाको दाम काठमाडौँ पुग्दाखेरि चाहिँ 850 भने उताको पैसा, र 850को यहाँ किताबै छैन, त्यत्रो भाडा लगाएर किन पठाउनु भनेर चाहिँ मैले यहाँ आएर सम्झेर, हजुरलाई सम्झेर यहाँबाट जाओस्, अब त्रिफला पुस्तकालयबाट चाहिँ नेपालभरि किताबहरू पुग्छन् भन्ने
त्यति भने यो कसलाई छ? यो एउटा नेपाल प्रज्ञा प्रतिष्ठानलाई छ, एउटा मदन पुरस्कार पुस्तक छ।
यो एउटा मदन पुरस्कार र
अब 850 होइन, 850 850 850 16 1700को काम म गरिदिने भएँ, हजुरलाई केही एक पैसा पनि दिनु परेन, यो काम म जिम्मा लिइदिने भएँ हजुर।
850 एउटाको 1700। हजुर, एकदमै म एकदमै आभारी छु हजुर।
एउटा चाहिँ मदन पुरस्कार पुस्तकालय पाटन ढोकामा छ, म त्यहाँ पुऱ्याउँछु।
हजुर
एउटा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा छ, म त्यहाँ पुऱ्याउँछु।
हजुर
16वटा पुस्तकालय मैले चिनेका हाम्रा त्रिफलाका संस्थापक छन् र यो काममा तागेदा गर्न पाउनुहुन्न।
हजुर हजुर,
प्राप्त भएपछि त्यहाँको पत्र हामी हजुरलाई प्रदान गर्नेछौँ डेलीभरि, होइन।
एकदमै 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 धन्यवाद हजुरलाई।
अब अन्तमा हामी आजको विषय हतारोमा परेको हुनाले होइन, अब लामो वार्ता गरिन्थ्यो, अब दोस्रो पटक गरौँला, हजुर यहाँको सदस्य हुनुहुन्छ। अब जाँदा जाँदै अहिले चाहिँ नि के छ भने कृतिहरू त निस्के, मैले यसको अब माग पनि गरेँ, यो बाँझो धरती मात्रै होइन अरू कृति पनि धेरैवटा भएका कृति यहाँ आएर बसे भने हामी चाहिँ नि यहाँ कार्यक्रम भइरहन्छ।
हजुर हुन्छ। हजुर हजुर,
हाम्रा चाहिँ लेखक अलिकति म पढेर लेख्छु भन्नेहरू हुन्छन्, कसैले पढ्न चाहन्छन्, के हुन्छ, अलि विभिन्न संस्थाहरूमा वितरण गर्ने काममा हामी साथ गर्नेछौँ। हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अन्तमा हजुरलाई जाँदा जाँदै के भन्छु भने के सिक्किमले मात्रै चाहिँ नि खुरुखुरु परिवारका प्रत्येक घरका पनि कतिजना छन्, जम्मैका कृति हुनुपर्ने, जम्मै लेखक हुनुपर्ने, अरूतिर चाहिँ किन यो हाम्रो ठाउँमा चाहिँ त्यस्तो खालको खासै छैन, एउटा त्यो। दोस्रो कुरा के छ भने हाम्रो एकजना प्राडा गोविन्दराज भट्टराईलाई चिन्नुहुन्छ, विश्वमा चर्चित हुनुहुन्छ, लगभग 60-65 देश यात्रा गर्नुभयो।
चिन्छु। हजुर हजुर
टिकाजीको पनि यो अतिथि आवासमा उहाँले चाहिँ साथामिता गर्नुभएको छ। त उहाँले के भन्नुहुन्छ भने कसैको घरमा जानुभयो भने परिचय हुन्छ अनि बसौँ न भन्दा म एकछिन एउटा कुरा सोध्छु अनि मात्रै बस्छु भन्नु। अनि किन होइन, हजुरको एउटा म प्रश्न सोध्छु, तपाईँहरू किताब पढ्ने गर्नुहुन्छ कि हुन्न? म पढ्नु त भ्याउँदै भ्याउँदैन, अनि लेख्नु भएको छ? छैन लेखेको। लु त्यसो भए म हिँडेँ, म यहाँ बस्दिनँ, म पानी पनि खान्न, यहाँ पानी खाउन एकछिन बस्नु भन्दा म खान्न, किनभने एउटा कृति त पढेको हुनु पऱ्यो नि, कृति त भएको हुनु पऱ्यो नि त। अब सही यो चाहिँ विषय नै छैन भने म यहाँ किन बस्नु पऱ्यो भनेर उहाँले त्यसो भन्ने गर्नुहुन्छ।
हजुर हजुर
र त्यस्तो व्यक्तित्व यहाँको संरक्षक हुनुहुन्छ र उहाँकै प्रेरणाबाट यो पुस्तकालय यत्रो भएको छ।
हजुर हजुर
यति पुस्तकहरू छन् अहिले 50,000 पुस्तकको सङ्ग्रहालयमा हजुर आउनु भएको छ, मेम्बर्स हुनुहुन्छ।
हजुर।
र मैले यो कुरो किन गरेको भनेदेखि तपाईँहरूलाई त्यो प्रेरणा कसरी जागेको छ। सानो देश अलिकति स्रोत पनि छ, यसो छोटै छोटै वरपरबाट पनि केही न केही स्रोत आउँदो हो। यहाँ त लेखो लेखो प्रकाशन गरिदिने छैन, आफ्नो हविगत छैन, हाम्रो पीडा पनि छैन। मेरा पनि 3-4 वटा कृति लेखेर भित्र थन्किरहेको छ। र अब त हजुरले त्यसरी उर्वर भूमिमा बस्नु भएको छ कि त्यस विषयमा हौसला स्वरूप अरूलाई चाहिँ अलिकति थोरै सन्देश दिउँ न, कसरी भन्नु
विशेष गरेर अब हुन चाहिँ अब यो बाँझो धरती मैले कसैको आशा पिछामा गरिनँ। अघि आफ्नो यसलाई पनि धेरै खर्च लागेको छ।
गरेन
उतैको खर्च भन्नु हो भने यसलाई 46,000 रुपियाँ, 300 कपीमा 46,000 रुपियाँ लाग्यो है।
लाग्छ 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 लाग्छ
र सम्झिनु हो भने यहाँको झन्डै 70,000 जस्तो हो।
हो,
र उता पनि एकदमै यो प्रकाशक खोज्न साह्रो पर्छ। सरकारले छाप्ने गरेको छ, तर त्यो पनि एकदम चोइस हुन्छ र सरकार पक्षको मान्छे छ भने छापिदिने, अन्यथा चाहिँ अलिक ढिलाइ गरिदिने, टार्ने खालको अब त्यो प्रवृत्ति उहिलेदेखि आएको छ है। मैले सरकारलाई दोष लगाएको होइन, एकदमै राम्रो काम गरिरहनु भएको छ। तर हामीले जुन आवेदन चढाएको कुराहरू चाहिँ बिचमा हराइदिन्छ र कतिपल्ट चाहिँ दुःख पाइएको छ। र त्यसले गर्दाखेरि चाहिँ आफ्नै खर्चमा मैले चाहिँ अहिलेसम्म छाप्दैछु। र पहिलाको सरकारले एकपल्ट मेरो उपन्यास 1999मा छापेदेखि यता चाहिँ मैले आफ्नै खर्चमा अहिले 5वटा कृति चाहिँ आफ्नै खर्चमा।
छापिराख्नु भएको
अब अहिले त पेन्सन बसेको छु है, पेन्सनको पैसा अब श्रीमतीबाट एकदमै नछाप्नुहोस् त्यो पैसाको खर्च, घरभरि किताब राखेर के गर्नु, पढ्नु भ्याउनु छैन, केही छैन, लथालिङ्गै हुन्छ भनेर सम्झाउँछिन्, तर मनले मान्दैन।
हो। मान्दैन नि लेखक भइसकेपछि कहाँ त्यो नसा लाग्यो मान्छ, गाँजा खाने मान्छेले छोड्नु सक्छ कहिले?
मनले मान्दैन र पनि श्रीमती ल ल म लेख्दिनँ भन्छु, तर लेखेको लेखै गर्छु।
त्यस्तै हो। लेखियो
र त्यसरी अब एउटा मन लागिसकेपछि अहिलेको युवावर्गमा चाहिँ राम्रो काममा लाग्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ। अहिले जहाँ गाँजा भाङ धतुरो खाएर बिग्रिनुभन्दा चाहिँ बरु किताबहरू पढेर ज्ञान आउँछ भन्ने चाहिँ म एउटा अहिलेका युवा पिँढीहरूलाई आह्वान गर्दछु, सन्देश दिँदछु।
सन्देश दिनुहुन्छ। ल अब म यति नै हो हजुरसँग। अब मेरो कुरा अन्तमा के छ भने मेरो पनि 2022तिर होला भानु जयन्तीमा मलाई बोलाएर सम्मान पुरस्कार के के आदि आदि इत्यादि मुख्यमन्त्रीज्यूले प्रेमसिंह तामाङ होइन त उहाँले गर्नुभयो र त्यो सम्मान गर्नुभयो।
हजुर
अनि त्यो सभामा उहाँले के भन्नुभयो भने विश्वभरि लेख्नेहरू लेखकहरूले आफ्ना आफ्ना कृति चाहिँ लिएर आउनुहोला होइन, लिएर आउनुहोला, अथवा तपाईँहरूका कृति प्रकाशन गर्न सक्नुभएको छैन भने हामी प्रकाशन गरिदिउँला भनेर उहाँले भन्नुभएको थियो।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ नि मैले एउटा कृति बुझाएँ। अनि उहाँ त लु यहाँकै कृतिहरू चाहिँ छाप्न पाइएन भनेर भन्दा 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 3-4 वर्ष बित्यो होइन त, 3-4 वर्ष बित्यो नि त, अहिलेसम्म त्यो कृति हात परेन होइन, त्यहाँ निस्किने सम्भावना छैन। फिर्ता दिउँ न भन्दा फिर्ता पनि आएको छैन, हुन्छ हुन्छ एक दिन हुन्छ भनेर। अब यहाँको अर्ब 2026 चाहिँ 2025 चाहिँ तपाईँहरूको पालो भन्नुभयो, 2025 सिद्धियो, अब अलिकति मात्रै बाँकी छ, त्यो 25मा निस्केन नै हो।
हजुर
हो त्यस्तो भइरहेछ। जीवनहरि शर्मा सरू गुराईको पिता र मेरो दुईवटा कृति उहाँ मागेर संसारमा भएका लेखकहरूले कृतिको यहाँ दिनुहोस् हामी छापिदिन्छौँ, लेख्न छाप्न नसक्ने क्षमता नभएकाहरूले भनेको थियो।
हजुर हजुर
अनि त्यो कुरोमा आज मैले सार्वजनिकै गर्नुपर्ने भयो। मेरो कृति अवश्य पनि हाम्रो सिपी शर्मा चिन्नुहुन्छ, सिपी शर्माजीलाई मेरो अनुरोध छ मेरो कृति चाहिँ अनिवार्य रूपमा निस्कियोस्, यदि निस्किँदैन भने मेरो कृति अब फिर्ता आओस् भनेर पनि भन्न चाहने भएँ।
चिन्छ
किनभने मलाई त्यो आज मलाई कपिलमुनिकै अगाडि म भन्ने भएँ, हजुरको एउटा त छापिया रहेछ नि त, हामी त अतिथि हो।
आज। हजुर।
अब उहाँले भनेर दिएको हो, हामीले चाहिँ नि जबरजस्ती खोज्याएको होइन, प्रेमले दिएको है, उहाँले प्रेममै हुनुहुन्छ र त्यसले गर्दा हाम्रो अब चाहिँ आओस् भन्न चाहन्छु। र यति भन्दै आजको त्रिफला वाचनालयमा यो पुस्तकालयको पुस्तकको भण्डारमा कपिलमुनि अधिकारीज्यूको छोटो संस्मरणात्मक भेटघाट कार्यक्रम हामीले राख्यौँ। हजुरलाई चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गर्छु, सफल यात्राको कामना गर्छु।
धन्यवाद।
धन्यवाद।